निमित्त पनि आयोजक समितिको तर्फबाट एउटा स्मृति चिन्ह सधैँभरि अप्पर कम्जेट युनाइटेड क्लबलाई याद गरून्, अप्पर कम्जेट युनाइटेड क्लबलाई माया गरून् भनेर सानो स्मृति चिन्हको बन्दोबस्त गरिदिएको छौँ। सो रिसिभ गरिदिनको निमित्त हामी ती दुवैजनालाई त्यहाँ गएर उभिदिने र सो स्मृति चिन्ह प्रदान गर्नको निमित्त हाम्रा यस कमिटीका प्रेसिडेन्ट नवराज लिम्बू, यस कमिटीका प्रेसिडेन्ट नवराज लिम्बूलाई सो स्मृति चिन्ह प्रदान गरिदिनु हुन भनी हार्दिक निवेदन गर्दछु। र तपाईँहरू सायद धेरैलाई सायद थाहा छैन होला, युट्युब च्यानल हाम्रा कपिल सर, जसको च्यानलको नाम छ कपिल गुरुङको प्रयास, तपाईँहरूले पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै सबै गरिदिए।
हेलो नमस्कार, स्वागत छ सम्पूर्णलाई। र आज फेरि एकचोटि एउटा नयाँ छोटो भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। र सर्वप्रथम आजको भिडियोलाई सुरु गर्न अघि म वर्ष 2022 को विजयादशमीको हार्दिक मंगलमय सम्पूर्ण मेरा च्यानल हेरेर बस्नुहुने मेरा परिवारलाई दिन चाहन्छु। र माता दुर्गा भवानीले सम्पूर्णको परिवारमा आशिष प्रदान गरून्, दीर्घायु प्रदान गरून् अनि सुख समृद्धि सबैको घरमा प्रदान गरून् भन्ने म आन्तरिक हृदयबाट कामना पनि गर्न चाहन्छु। र आज विशेष एउटा छोटो भिडियो बनाउने यहाँ तर्खरमा छु। र भिडियोको विषय त्यति विषय चाहिँ के रहेको छ भन्दा विगत 2-3 दिन अघि 2 तारिकको दिन स्थानीय टिस्टाभेली अप्पर कमजेट खेल मैदानमा एउटा मिनी पोस्ट फुटबल फाइनल सम्पन्न भएको थियो। र उक्त फाइनल खेलको भिडियोलाई मैले मेरो च्यानल मार्फत हजुरहरूलाई पनि देखाउने प्रयास गरेको थिएँ। सायद हेर्नुभयो होला, सायद अवश्य मन पनि पर्यो होला है। र उक्त खेल, उक्त प्रतियोगिताको फाइनल खेलमा चाहिँ हामी स्थानीय टिस्टाभेलीका भनौँ भन्दा युट्युबर्स भनौँ न है, र हामी त जस्ट एउटा बामे सर्दैछौँ। र मलाई अनि बहिनी प्रज्ञा आङदम्बेलाई पनि उक्त दिनको खेललाई आफ्नो च्यानल मार्फत सोसियल मिडियामा सार्वजनिक गरिदिने आग्रह आयोजक समितिको तर्फबाट गरिएको थियो है। र सोही अनुरूप हामी गएका थियौँ र उक्त दिनको भिडियो पनि मैले सार्वजनिक गरिसकेको छु, तपाईँले हेर्नुभयो है। र तपाईँको मिठो मिठो कमेन्ट मैले प्राप्त गर्न सकेँ। र जतिजना महानुभावले मेरो च्यानललाई हेरिदिनुहुन्छ है, तपाईँहरूलाई मेरो आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। अनि जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिने आग्रह पनि गर्न चाहन्छु। र उक्त दिन हामीलाई आयोजक समितिको तर्फबाट एउटा सानो सानो moment of love, token of appreciation भनेर हामीलाई सानो सानो कोसेली आयोजक समितिको तर्फबाट हामीलाई प्रदान गरिएको थियो। र उक्त कोसेली के रहेको छ भनेर घरमा आएर म खोल्ने प्रयास गरेँ है। र खोल्दाखेरि के कसो रहेछ म तपाईँहरूलाई पनि देखाउने प्रयास गर्छु। र उक्त कोसेलीको निम्ति म आयोजक समितिको सम्पूर्ण सदस्यगणलाई, अप्पर कमजेट युनाइटेड फुटबल स्पोर्टिङ क्लबका सम्पूर्ण सदस्यगणलाई म आन्तरिक हृदयबाट एकदम आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले हामीलाई एउटा मौका दिनुभयो र तपाईँहरूको उक्त प्रतियोगितालाई कभर गर्ने एउटा मौका दिनुभयो र उक्त मौकाको माध्यमद्वारा धेरैजना सदस्यहरू म मेरो च्यानलसँग जोडिएको छ है। र उक्त दिन मलाई दिएको गिफ्ट के कस्तो थियो म तपाईँलाई देखाउन चाहन्छु। र म तपाईँहरूलाई यहीँ अनबक्सिङ पनि गर्नु हुन त मैले अनबक्स गरिसकेको छु, र पनि म तपाईँलाई देखाउन चाहन्छु। र उक्त गिफ्ट चाहिँ मलाई के दिएको थियो आयोजक समितिको तर्फबाट भन्दा म यहाँ खोल्न लागिरहेको छु होइन। र यो एउटा आयोजक समितिको तर्फबाट मलाई राम्रो एउटा टी कप प्रदान गरिएको छ है। र यसको एउटा अनौठो कुरा के रहेछ भन्दाखेरि मैले सम्झेँ पहिला हेर्दा खालि यो त अब ब्ल्याक कलरको थियो होइन, टोटली ब्ल्याक, राम्रो लाग्यो। र जब मैले यसलाई तातो चिया हालेर यसलाई प्रयोग गर्ने कोसिस गरेँ है, र मैले अचानक त्यो जब यसमा तातो पानी पसेपछि चाहिँ यहाँनिर मेरो च्यानलको नाम अनि आयोजक समितिको जसले मलाई यो गिफ्ट गर्नुभएको थियो होइन, उहाँहरूको नाम अनि यहाँ पछाडिपट्टि चाहिँ मेरो छोराको एउटा फोटो पनि लागेको रहेछ है, त्यो देखा पऱ्यो है। मलाई धेरै खुसी पनि लाग्यो।
आयोजक समितिलाई फेरि पनि म आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यस्तै केही आयोजना भयो भने अवश्य नै मलाई पनि सम्झिदिने हजुरहरूलाई विनम्र निवेदन गर्दै र आज जुन मैले यसको अनबक्सिङ गरेँ है, र के कस्तो लाग्यो तपाईँले मेरो भिडियोलाई कमेन्ट पनि गरिदिने हजुरहरूलाई नम्र निवेदन गर्दै र फेरि पनि विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण सम्पूर्ण मेरो च्यानल हेरेर बस्नुहुने मेरो परिवारको सदस्यहरूलाई। हजुरहरूलाई कस्तो लाग्यो आजको यो टी कपको यो जुन मगको अनबक्सिङ है, र कमेन्ट गरिदिने हजुरहरूलाई निवेदन गर्दै र फेरि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण सम्पूर्ण मेरा परिवारका सदस्यहरूलाई जसले मलाई रात दिन हजुरहरूले सपोर्ट गरिदिनु भयो है। र हजुरहरूको सपोर्टको बमोजिम नै आज म 1K प्लसमा म पुग्न सफल बनेको छु है। मैले सोचेको थिइनँ जब मैले युट्युब च्यानल स्टार्ट गरेँ है, मैले सोचेको थिइनँ कि मेरो पनि 1K चाहिँ पुग्छ होला है, 1000 सब्सक्राइबर हुन्छ होला भनेर। तर आज हजुरहरूको माया, हजुरहरूको सपोर्टले गर्दै आज म त्यो मुकाममा पुग्न सफल बनेको छु। तर यात्रा धेरै लामो छ, जानुपर्ने धेरै लामो छ, तथापि यहाँसम्म पुग्नु पनि मेरो लागि एउटा ठुलो अचिभमेन्ट नै भन्न चाहन्छु। र जतिजना महानुभावहरूले मलाई सपोर्ट गरिदिनु भयो र अझै गर्नुहुँदैछ है, र फेरि पनि मेरो अन्तर्हृदयबाट म सम्पूर्ण सम्पूर्णलाई हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु है। र यस्तो सपोर्ट माया निरन्तर रहिरहोस् भन्ने म हजुरप्रति कामना पनि गर्न चाहन्छु। र विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र हजुरदेखि आजको यस भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। र stay tuned with my channel, stay tuned with Kapil गुरुङको प्रयास, अनि हजुरहरूको सपोर्ट निरन्तर रहिरहोस् भन्ने म आशा राख्दछु र आजलाई म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।